पवित्र परमेश्वर पिता, तपाईँ जिउँदो परमेश्वरको हामी धन्यवाद चढाउँदछौँ, कारण तपाईँले हामीलाई हप्ताभरि बचाउनुभयो र आज शनिबारको दिन तपाईँको पवित्र वचन सुन्नको लागि तपाईँले हामीलाई लडाइकन ल्याउनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज जुन खण्डबाट हामीले वचन सुन्न गइराखेको छौँ, हरेकको साथमा तपाईँ रहनुहोस् र मलाई पनि प्रभु सही तरिकाले विश्लेषण गर्नको लागि तपाईँले आत्मा दिनुहोस्। हामी सबैजना यो खण्डबाट आशिषित भएर हामी आफ्ना आफ्ना घर फर्किन सकौँ। यो घरहरूमा भरोसा गर्छ, भरोसा गर्छ, तर तपाईँ र म चाहिँ हामीलाई सृष्टि गर्नुहुने परमेश्वरमा हामी भरोसा गर्नुपर्छ। र सुरक्षाको ठुलो स्रोत चाहिँ हाम्रो परमेश्वर हो है, परमेश्वर। भन्नुभन्दा अगाडि अरू धेरैजनालाई खोरमा हालेको थियो। खोर तल झर्नुभन्दा अगाडि नै बाघले माथि माथि नै हाम फालेर, समातेर, चिछारेर, निचोर निचोर पारेर खाइदिएको थियो। तर दानियललाई चाहिँ के भयो? परमेश्वरले बचाउनु भयो है, परमेश्वरले बचाउनु भयो। यो खण्डले के भन्छ भने परमेश्वर कहिले पनि असफल हुनुहुन्न है, असफल हुन्न। यो खण्ड यसरी बताउँछ है पहिलो बुँदाले चाहिँ। अनि अझै हामीलाई के सिकाउँछ भने मानिसले हामीमाथि मानिसले भुल गर्नु सक्छ, मानिसले हामीमा आश्वासन दिनु सक्छ, होइन, प्रतिज्ञा गर्नु सक्छ।